यहाँ अहिले यति भइसकेको छ, झन्डै 3 बजिसक्यो। सहयोद्धा कमरेडहरू र आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई थाहा छ, अघि पूर्वोत्तर कमरेडहरूले पनि भन्नुभयो, नेपाल कम्युनिस्ट पार्टीले आज आयोजना गरेको कार्यक्रमको सामान्य महत्व छैन। यो सामान्य सोच र विचारले आयोजना गरिएको पनि छैन। जेएनजी विद्रोहपछि देशको स्थिति नितान्तै नयाँ बनेको छ। नेपाली जनता र जेएनजी समूह आफैले
हजुर, म
आन्दोलनमा आफूलाई होम्दा र आन्दोलनमा आफ्ना मुद्दाहरू अगाडि सार्दा धेरै ठुलो परिवर्तनको अपेक्षा राखेर नै त्यत्रो बलिदान गर्यो।
म भिरकुटी मण्डप।
उसो त नेपालमा विगतदेखि अहिलेसम्मको कम्युनिस्ट आन्दोलन र राजनीतिक आन्दोलनमा बलिदान गर्ने हामीसँग शहीदहरूको लाइन नै छ।
होइन, म दिपक
भर्खरै जेएनजी विद्रोहका शहीदहरू, एकीकृत जनक्रान्तिका महान शहीदहरू, नेपालको 10 वर्षको जनयुद्धका महान शहीदहरू र नेपालको राजनीतिक आन्दोलनका सबै महान शहीदहरूलाई सबभन्दा पहिला म सम्झिन चाहन्छु।
म मालिगाउँको।
उहाँहरू प्रति उहाँहरूका विचार र उहाँहरूका सपना पूरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र यो प्रतिबद्धता सहित उहाँहरूमा म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। बेपत्ता योद्धाहरूको स्मरण गर्न चाहन्छु। घाइते योद्धाहरू जो हुनुहुन्छ उहाँहरूको स्वास्थ्य लाभको कामना सहित सम्मान गर्न चाहन्छु र हामीसँग महान शहीदका परिवारजनहरू यहाँ उपस्थित हुनुहुन्छ, कतिपय घाइते साथीहरू पनि उपस्थित हुनुहुन्छ। उहाँहरू सबैलाई सम्झिन चाहन्छु र उहाँहरू सबैलाई सम्मान गर्न चाहन्छु। हामीलाई थाहा छ, तब हामीले हेरेका छौँ पछिल्लो स्थिति नितान्तै नयाँ छ। नयाँ राजनीतिक परिस्थितिमा कोही पनि राजनीतिक पार्टीहरू जो विगतमा थिए तिनले पछिल्लो दिनमा देशको बारेमा वास्तविक विश्लेषण गर्ने र त्यसको सही निष्कर्ष निकाल्ने, देशलाई आगामी निकास दिने न विचार न सोच र न कार्यक्रम अगाडि सार्ने हिम्मत गरिराखेका बेलामा नेपाल कम्युनिस्ट पार्टीले आफ्नो कर्तव्य ठान्यो। किन भन्दा यो क्रान्तिकारी पार्टी हो। नेपाल कम्युनिस्ट पार्टीले देशप्रतिको आफ्नो जिम्मेवारी ठान्यो। किन भन्दा यो एकीकृत जनक्रान्ति सञ्चालन गरिराखेको पार्टी हो। नेपाल कम्युनिस्ट पार्टी, मैले त यो पनि भन्छु, भर्खरै भदौको 23 र 24 गते भएको चाहिँ जेएनजी बिद्रोह पनि नेपाल कम्युनिस्ट पार्टीले अगाडि बढाएको एकीकृत जनक्रान्तिकै नयाँ रूप हो, त्यो एउटा नयाँ बिद्रोह हो। त्यसो भएको हुँदा यो जिम्मेवार पार्टी हुनुले यसले देश र जनताको अहिलेको जटिल स्थिति जो छ, गम्भीर प्रकृतिका मुद्दा, गम्भीर प्रकृतिका क्वेसन नेपाली जनताका अगाडि जो छन्, त्यसको बारेमा यो पार्टीले बोल्नै पर्छ र यो पार्टीले आगामी नेपाली राजनीतिलाई, नेपालको क्रान्तिलाई, नेपाली जनताको बिद्रोह र आन्दोलनलाई नयाँ दिशा प्रदान गर्ने नीति यसले अगाडि सार्नु नै पर्थ्यो। त्यसो भएको हुँदा त्यो नीतिलाई तपाईँहरूको बीचमा आम नेपाली जनतालाई अपिल गरेर सार्वजनिक गर्नको निम्ति यो कार्यक्रम आयोजना गरिएको छ। त्यसो भएको हुँदा यस कार्यक्रमको ऐतिहासिक महत्व छ, विशेष महत्व छ र नेपालको राजनीतिक आन्दोलनमा जेएनजी बिद्रोह पछिको एउटा सडकमा गरिएको प्रदर्शन र आयोजना गरिएको सभाको दृष्टिले गर्दा यो एउटा ऐतिहासिक छ, यो अभूतपूर्व छ र नेपालको राजनीतिक आन्दोलन र नेपालको क्रान्तिकारी आन्दोलनको इतिहासमा यो विशेष महत्वको साबित भइसकेको छ। आदरणीय जनसमुदायहरू, त्यसर्थ यो कार्यक्रमको बारेमा देशव्यापी रूपमा सबैको चासो धेरै केन्द्रित भएको छ, धेरै आकर्षित भएको छ। नेपाली जनताको, नेपालका सबै राजनीतिक आन्दोलनका प्रगतिशील नेता र कार्यकर्ताको, क्रान्तिकारी नेता र कार्यकर्ताको, यो देशका देशभक्त शक्तिहरूको र भर्खरै विद्रोहबाट एउटा नयाँ राजनीतिक शक्तिको रूपमा उदाएको जेएनजी पुस्ताको पनि ध्यान केन्द्रित भएको छ। त्यसो भएको हुनाले मैले यति मात्रै भनौँ कि नेपाल कम्युनिस्ट पार्टीले आजको यो कार्यक्रममा तपाईहरूको अपेक्षालाई, तपाईहरूको चाहनालाई, तपाईहरूको आगामी नेपाली राजनीतिको रोडम्याप प्रष्ट सुन्ने र प्रष्ट देख्ने, व्यवहारमा देख्ने तपाईहरूको उत्सुकता जो छ त्यसलाई सम्बोधन गर्नको निम्ति यो कार्यक्रम आयोजना गरिएको छ। त्यस अर्थमा यो कार्यक्रमको विशेष महत्व छ। आदरणीय जनसमुदायहरू, तपाईहरूले हेर्नु भएको छ जेएनजी विद्रोहको बारेमा धेरै विश्लेषणहरू छन्। सबै राजनीतिक पार्टीका आफ्ना आफ्ना विश्लेषणहरू छन्। कतिपय विश्लेषण तथ्यपरक छैन, कतिपय विश्लेषण सत्यताको नजिक छैन, कतिपय विश्लेषण नेपाली जनता र जेएनजी पुस्ताको सोच, आन्दोलनमा व्यक्त आकांक्षा र उहाँहरूले गरेको बलिदानसँग, उहाँहरूले गरेको योगदानसँग सम्बन्धित छैन, मेल खाइराखेका छैन। त्यसो भएको हुनाले जेएनजी बिद्रोह पूर्व यो देशमा हाम्रो सङ्घर्षशील नेपाली जनता र हाम्रो राष्ट्रलाई धोका दिएर क्रान्तिमा एउटा घात गरेर जसरी प्रतिक्रान्ति नेपाली जनताको टाउकोमा थोपरेर हाम्रो राष्ट्रको टाउकोमा थोपरेर संघीय लोकतान्त्रिक गणतन्त्र नामको एउटा राज्य व्यवस्था स्थापना गरियो र त्यसको अभ्यास दलाल पुँजीपतिहरू विगतमा गर्दै गए। तिनले गरेको राष्ट्रघात, तिनले गरेको जनघात, तिनले गरेको नेपाली जनताको जीवनमा अपराधजन्य क्रियाकलाप, नेपाली जनताको जीवनमा ल्याएको सङ्कट, राष्ट्रको जीवनमा ल्याएको अस्तित्वको चुनौती लगायतका यी सबै समस्याहरू जो थिए, ती समस्याले कोही पनि नेपाली जनताले अब यो देशमा आफ्नो भविष्य नदेख्ने ठाउँमा पुर्याएको थियो। र नेपाली समाज र नेपाली जनता यस्तो भएको थियो, नेपालका मजदुरहरू, नेपालका किसानहरू, नेपालको मध्यम वर्ग, नेपालको राष्ट्रिय पुँजीपति, नेपालका महिलाहरू, नेपालका जनजाति समुदायहरू, नेपालका श्रमिक समुदायहरू र सबै उत्पीडित समुदाय र क्षेत्रका जनताहरू यो देशमा आफ्नो भविष्य नदेख्ने ठाउँमा पुगेका थिए। देश यस्तो विस्फोटक ठाउँमा पुगेको थियो। निश्चित रूपमा कुन बेला भन्ने कुरा मात्रै थियो यो विस्फोट हुन्थ्यो। आदरणीय जनसमुदायहरू, पछिल्लो दिनमा ओली सरकारले जसरी मूर्खतापूर्ण कामहरू गर्यो, जसरी अनाडी गतिविधि चलायो, जसरी अहिलेको 21औं शताब्दीको विज्ञान र प्रविधिको युगमा आइटीको विश्व समाजमा परेको प्रभाव र त्यसले नेपाली समाजमा पारेको प्रभाव जुन छ, जुन असाध्यै आकर्षक छ, जुन असाध्यै आक्रामक छ, जुन असाध्यै घनीभूत छ, त्यसमाथि प्रतिबन्ध लाउने मूर्खता गरेपछि त्यो आक्रोश विस्फोट हुने स्थितिमा पुग्यो र जेएनजी बिद्रोह सुरु। त्यसो भएको हुनाले जेएनजी बिद्रोह नेपाली बिद्रोह हो। जेएनजी बिद्रोह नेपाली युवाहरूको चाहनाको प्रस्फुटन हो। नेपाली युवाहरूको मुक्तिको आवाज हो जेएनजी बिद्रोह। आम नेपाली जनता, जेएनजी त एउटा प्लेटफर्म जस्तो मात्रै भयो, आम नेपाली जनताको सहभागिता र आम नेपाली जनताको विद्रोहको रूपमा त्यसले प्रतिनिधित्व गर्यो। तपाईँले हेर्नु भएको छ जेएनजी विद्रोहमा विगतका राज्य र राज्यका सञ्चालकहरू मुख्य निशानामा परे, जसले राष्ट्रघातको बेलगाम खेल गरेका थिए। तपाईँले हेर्नु भएको छ विगतमा राष्ट्रघाती एमसीसीका विरुद्धमा तपाईँहरूले त्यत्रो सङ्घर्ष गर्यौं, हाम्रो तर्फबाट बलिदान पनि भएको छ। एकपछि अर्को त्यसको बेलगाम घटनाहरू घटाउँदै थिए तिनीहरू।
यतातिर नेपाली जनताको स्थिति हेर्नुभयो भने एकपछि अर्को कष्टकर बन्दै गएको थियो। यो सबैबाट हेर्दा जेनजी बिद्रोह नेपाली जनताको आवाज थियो,